जना मान्छे, 19 जना मान्छे घाइते भए, एकजना मान्छे मर्नुभयो। प्रहरी प्रशासनले हाम्रो मान्छेलाई अश्रु ग्यास हानी कुटेर मार्यो। त्यसको अगेन्स्टमा उनको श्रद्धाञ्जली स्वरूप उनलाई भोलि श्रद्धाञ्जली सभा हामीले गठन गर्दैछौँ। त्यो स्वरूप उनलाई चाहिँ हामीले यो आज श्रद्धाञ्जली दिनलाई हामीले यो राँके जुलुस प्रदर्शन गर्यो। यो विरोध जुलुस नै हो, एक किसिमको सरकारको निकम्मापनको विरोध हो।
खास माग के हो?
हाम्रो माग त तपाईँहरूलाई यस्तो यस्तो थाहा छैन नि, हाम्रो तिनटै माग त हो नि। के हो भनेदेखि हिन्दू राष्ट्र चाहियो हामीलाई, संवैधानिक राष्ट्र संस्था चाहियो र हामीलाई चाहिँ संहिता खारिज हुनु पर्यो। तिनवटा हाम्रो विशेष माग हो, तपाईँहरूलाई थाहा छँदैछ। यसोमा हामी अडिरहेको छौँ।
धन्यवाद। के भन्न चाहनुहुन्छ?
नमस्ते। यो हाम्रो ठाकुर प्रसाद डाँगी अस्ति आन्दोलनमा जुन बित्नु भएको छ, उहाँको शहीद घोषणाको लागि हामीले आन्दोलन गरेको। गृहमन्त्री रवि लामिछाने छिटोभन्दा छिटो राजी, त्यस्तो गृहमन्त्री हामीलाई चाहिँदैन, छोड्दा हुन्छ। हवस् त, धन्यवाद।
यो के को लागि हो राजीनामा?
हामीले
ठाकुर प्रसाद डाँगीको
यो हाम्रो प्रसाद डाँगीको हत्यारामा त्यो भएर हामीले चाहिँ यहाँ उ गर्न आइरहेछौँ। घोषणा उसलाई चाहिँ घोषणा गर्नु पर्यो।
धन्यवाद।
यो सरकारले चाहिँ ध्यान आकर्षण
त्यसको लागि उज्यालो देखाइराख्नु भएको छ।
एकदम।
आन्दोलन के को लागि हो? राँके जुलुस किन निकालियो? माग के के हो?
हामीहरू चाहिँ हाम्रो यो शान्तिपूर्ण जुन 2080 साल चैत 27 गतेको काठमाडौँमा हाम्रो राप्रपाद्वारा आयोजना गरिएको जुन बृहत जनप्रदर्शन थियो, उक्त जनप्रदर्शनमा प्रहरीको दमनमा, गृहमन्त्रीको आदेशमा र प्रहरीको दमनमा घाइते हुनुभएका हाम्रा अमर शहीद जुन हाम्रो ठाकुर प्रसाद डाँगी हुनुहुन्छ, उहाँलाई चाहिँ हामी शहीद घोषणा गर्नुहोस् भनेर माग गरेको छौँ। उहाँलाई हाम्रो यो चाहिँ सामान्य र शान्तिपूर्ण हाम्रो आन्दोलनमा हामीमाथि दमन गरेको विरोधमा हाम्रो 40 बुँदे मागलाई चाहिँ सम्बोधन नगरेकोमा यो अवस्था परिवर्तन गर्न, व्यवस्था नै परिवर्तन गर्नुपर्ने मूल नाराका साथ लिएर जुन राप्रपा हिँडेको छ र देशको व्यवस्था परिवर्तन गर्नको लागि, त्यसैको लागि आजको राँके जुलुस हामीले गरिरहेका छौँ।
धन्यवाद। खास आन्दोलन के को लागि हो, किन यस्तो?
यो बर्दियामा चाहिँ अस्तिको 27 गतेको आन्दोलनमा बर्दियाको एउटा चाहिँ ठाकुर प्रसाद अनि डाँगी भन्ने शहीद हुनुभएको थियो होइन। उहाँकै विरोधमा चाहिँ उहाँलाई शहीद घोषणा गर्नुपर्छ भन्ने विरोधमा चाहिँ हाम्रो यो आजको राँके जुलुस हो। राँके जुलुस कार्यक्रम 7:30 बजीबाट 27 गते भनेको सुरु भएको छ, त्यसकै सम्बन्धमा हो।
खास माग के के हो?
माग चाहिँ उहाँलाई राष्ट्रिय, अब उहाँलाई चाहिँ शहीद घोषणा गर्नुपर्छ भन्ने हाम्रो माग छ र उहाँ पीडित पक्षको भरमा चाहिँ उहाँको राहतको लागि केही चाहिँ उहाँलाई पनि गर्नुपर्छ। र अर्को कुरा चाहिँ उहाँको चाहिँ नि अब शहीद त हुनुभयो उहाँ होइन, सम्बन्धित उहाँको परिवारलाई, परिवारजनहरूमा हामीले चाहिँ सरकारबाट केही राहत हुनुपर्छ भन्ने हाम्रो मान्यता।
धन्यवाद। यो खास के हो? तपाईँहरू पुरा झडपमै पुरा लाग्नु भएको छ, किन यस्तो?
सामान्य हामी सरकारको विरुद्धमा छौँ। हाम्रो पार्टीको नेताको जुन प्रहरी दमनको कारणले हत्या भएको थियो, त्यसको विरुद्धमा हामी 77 जिल्लामा आज हामीले यो राँके जुलुस यो प्रदर्शन गरेका छौँ होइन। यो सामान्य कुराहरू हो, यो भइरहेको छ। तर यो दमनकारी जुन किसिमको यहाँ व्यवहार प्रहरीले देखाएको छ, यसको राम्रो लक्षण छैन। यसको हिसाब किताब हामी लिन्छौँ।
धन्यवाद। लागि हो के कार्यक्रम हो? राँके जुलुस भनिएछ,
यो हाम्रो के अरे अस्ति 28 चैत 28 गतेको आन्दोलनमा शहीद हुनुभयो। उहाँलाई चोटपटक लगाएर घाइते भएर शहीद हुनुभएको ठाकुर प्रसाद प्रति उहाँलाई उहाँको
त्यसैको विरोध स्वरूप हो। अनि उहाँलाई शहीद घोषणा गर्ने बारे पनि कुरो आइरहेछ।
हजुर के भन्नुभयो?
उहाँलाई शहीद घोषणा गर्ने
हो, त्यही शहीद घोषणा गरेको लागि हामीले सरकारसँग माग राखिरहेको छ, त्यसको विरोधमा हो यो आज।
यो 77वटै जिल्लामा छ। हुन्छ मान्यजी। राप्रपाद्वारा आज तयारी गरिएको राँके जुलुसको यो झलक हो र यो जुलुस जिल्लाको 77वटै जिल्लामा निकालिएछ।
राँके जुलुसमा
आउनु यार एकैचोटि।
तपाईँ कहाँ आइरहनु भयो?
सब महिना बर्बाद भइसक्यो, हेर्नु न तपाईँ।
राँके जुलुस देखिएको छ। यहाँ प्रहरी र कर्मीका बीचमा झडप भए जस्तै देखिएछ। यो खोसिएछ। यो दृश्य आज 77वटै जिल्लामा देखाइएको अवस्था हो। राप्रपाद्वारा आज राप्रपाद्वारा झडप जस्तै अवस्था देखिएको हो। यो झडप जस्तै देखिएको हो। यो अवस्था आज सिर्जना भएको छ यो ठाउँ ठाउँमा।
मुर्दाबाद मुर्दाबाद।
बाटोलाई बन्द गर्ने, अवरोध गर्ने काम भइरहेको छ।
मुर्दाबाद मुर्दाबाद। प्रशासन मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। गृहमन्त्री मुर्दाबाद मुर्दाबाद।
बाटोलाई बन्द गर्ने, अवरोध गर्ने काम भइरहेको छ।
प्रशासन मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। गृहमन्त्री
मुर्दाबाद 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 मुर्दाबाद।
पटक पटक झडप हुने अवस्था किन आइरहेको छ? पटक पटक यहाँ निभाइएको अवस्था छ, खास माग के हो?
अस्ति भर्खर हाम्रो राप्रपाले आन्दोलन थियो, देशव्यापी आन्दोलन थियो, काठमाडौँ केन्द्रीय आन्दोलन थियो 27 गते। त्यो फेद आन्दोलन क्रममा गृहमन्त्रीले दमनको रूपमा एउटा पञ्चायती कालको हिसाबले दमन गरेर त्यहाँ उहाँ लाठीचार्ज गर्नुभयो। उहाँ लाठीचार्ज भइसकेपछि हाम्रो एउटा शहीद हुनुभयो उहाँ। त्यस्तै उहाँलाई शहीद गरिसकेपछि यस्तो दमन सरकारले आतङ्कवादी काङ्ग्रेस सरकारको हिसाबले जो गरिरहेछन्, एकदम निन्दनीय काम भइरहेछ। यसको विरोधमा सरकारले हाम्रो जो शहीद हुनुभएको छ ठाकुर प्रसाद डाँगीज्यू, उहाँलाई शहीद घोषणा गरोस् भन्ने हामी चाहना राख्दै र हाम्रो माग संवैधानिक संस्था चाहिन्छ हामीलाई देशमा र हिन्दू राष्ट्र चाहिन्छ भन्ने हामी माग गरिरहेछौँ र संघीयता खारेज गर्न मागिरहेछौँ हामी एकदम।
तपाईँले यी मागहरू राख्दाखेरि उतातिर यत्रो ट्राफिक जाम भइरहेछ, आम व्यक्तिलाई पनि त अलिकति असुविधा भइरहेछ, त्यसबारे के भन्न चाहनुहुन्छ?
हामी त एकदमै शान्तिपूर्ण आन्दोलन गरेको पहिला शान्तिपूर्ण आन्दोलनमा सरकारै बाध्य भइसक्यो कि शान्तिपूर्ण आन्दोलन नटेरेर दमन गरिरहेछ भने हामी त्यसको विरोधमा आज यो मसाल जुलुस हो। सरकारले यो मसाल जुलुसलाई कमजोरी नसम्झोस्। राप्रपाले देशभरि आज 77 जिल्लामा आन्दोलन गरिरहेको छ मसाल जुलुस। अब यो चरणबद्ध आन्दोलन बढ्दै जान्छ। सरकारले हाम्रो माग पुरा गरेर पनि हामी चरणबद्ध रूपमा अगाडि बढेर सशक्त रूपमा अगाडि बढ्छौँ भनेर उहाँलाई हामी यहीँबाट चेतावनी दिन चाहन्छौँ सरकारलाई।
धन्यवाद।
गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद।